हेलो एभ्रिवान, दर्शक नमस्ते। म चाहिँ दिप होइन र आज हामी एउटा पार्कमा भेट गरेका छौँ। हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ र कतिपय हाम्रो वर्किङमा आउनुभएको पनि हुनुहुन्छ। सो सबैजना चाहिँ हामी पार्कमा भेटेर चाहिँ यसो भेटघाट रमाइलो कुराकानी पनि गर्दैछौँ। आज म सबैको जापानको अनुभव के कस्तो छ, कसरी जापानमा चाहिँ दुःख सुख कसरी गर्दै हुनुहुन्छ, नेपालबाट कसरी आउनुभयो, कति पढ्नु भएको छ, भाषाले कस्तो समस्याहरू परे भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। सबभन्दा पहिला परिचयबाटै जाऊँ होइन, तपाईँको परिचय यसो।
नमस्ते सर, मेरो नाम चाहिँ रोशन छेत्री, मेरो घर चाहिँ पोखरा।
पोखराबाट आउनुभएको। आएको चाहिँ कति भयो जापान?
म जापान आएको 2 वर्ष भयो।
2 वर्ष पुगिसक्यो। अब वर्किङमा कि स्टुडेन्ट?
म वर्किङमा आएको, ब्याचलर वर्किङ भन्छ हो।
ए ब्याचलर वर्किङमा। ए ठिक छ। सर उहाँको परिचय चाहिँ?
मेरो नाम चाहिँ रोनक श्रेष्ठ हो। म चाहिँ काठमाडौँ।
काठमाडौँबाट आउनुभएको। वर्किङ कि स्टुडेन्ट?
स्टुडेन्ट।
स्टुडेन्टमा आउनुभएको। ल यता वर्किङमा उता स्टुडेन्टमा आउनु रहेछ। तपाईँको परिचय चाहिँ?
मेरो नाम चाहिँ आयुषा श्रेष्ठ। म काठमाडौँबाट।
काठमाडौँबाट आउनुभएको। स्टुडेन्ट कि स्टुडेन्ट हुनुहुन्छ? कति भयो जापान आएको?
7 महिना भयो।
7 महिनादेखि, 7-8 महिना। ए ल तपाईँको परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम ममता डङ्गेल।
जापान आएको चाहिँ कति भयो अरे?
8 महिना भयो।
8 महिना पुरा भयो। स्टुडेन्ट हुनुहुन्छ होइन? ए तपाईँको परिचय?
मेरो नाम अनिता भण्डारी, म तनहुँमा बस्छु। आएको 2 वर्ष हुन लाग्यो, अब सेमन।
सेनमा पढ्दै हुनुहुन्छ अहिले?
नै, अब सेमन जाने।
सेनमा जाने। ए अहिले चाहिँ जापानिज भाषा नै पढिराख्नु भएको छ।
हजुर।
कुन लेभलसम्म पास गर्नुभयो?
अब एन्सर चाहिँ दिएको क्या, अब हेरौँ रिजल्ट कस्तो आउँछ।
उल्टिन्छ कि राम्रो आउँछ कि?
अब राम्रै आउँछ भन्ने सोच छ, विश्वास।
ठिक छ, तपाईँलाई शुभकामना। अनि जापानको अनुभव के कस्तो छ? जापान आएर बर्बाद गरिएछ भन्ने छ कि जापान आएर चाहिँ ठिकै भयो भन्ने छ कि के कस्तो छ?
अनि जापान आएर त ठिकै भयो, आउनै पर्ने थियो। अनि पछि चाहिँ केही न केही त होला नि, राम्रै होला भनेर अब अहिले दुःख गर्ने, पछि चाहिँ राम्रो हुन्छ भन्ने विश्वासमा टिकिरहेको छ।
एकदमै। अनि अहिले कामकाज चाहिँ
काम त छ, ठिकै छ अब।
चलिरहेछ, राम्रै छ?
हजुर, ठिकै छ।
ए सन्तुष्टिजनकै हुनुहुन्छ?
हजुर छ।
ए ठिक छ। अनि हाम्रो ममताजीको चाहिँ कामकाज कस्तो ल्याएको छ? जापानको अनुभव, आएर गल्ती गरेछु भन्ने छ कि म त फर्किजान्छु छिटै भन्ने छ कि के छ?
छैन, यहाँ आएर राम्रै गरेछु जस्तो लाग्छ मलाई।
रिग्रेट चाहिँ भएको छैन?
छैन,
ए भनेपछि अहिले जापानिज भाषा पढ्दै हुनुहुन्छ, सेनमनमा के पढ्ने विचार छ?
त्यस्तो त अहिले केही सोचेकै छैन।
सोच्नु नै भएको छैन होइन? जे होस् जापान आएर गल्ती गरेछ भन्ने फिल चाहिँ छैन।
छैन, कामकाज चाहिँ अलि राम्रै छ।
कामकाज चाहिँ नाइटमा जानुभएको छ कि डे?
डेमा पनि छ नाइट।
वा डेमा पनि छ, नाइटमा पनि छ। जे होस् पैसा ओखाने मुची हुनुहुन्छ उहाँ चाहिँ।
छैन छैन।
हाम्रो आइसा भन्नुभयो है, आइसा सानजीको जापानको अनुभव कस्तो छ?
मेरो त रमाइलो छ, बिहान काम गरेँ दिउँसो
रमाइलो छ। जे होस् काम दुईवटा गर्नुभएको छ कि एउटा छ कि? एउटा मात्रै गर्नुभएको छ। ए एउटा काम गर्दा जापानमा पुग्छ खाना बस्न यताउता, स्कुल फी तिर्न, नेपाल पठाउन कि गाह्रो हुन्छ
नेपाल पठाउनु परेन भने चाहिँ पुग्यो, पऱ्यो भने पुगेन।
भनेपछि तपाईँलाई पठाउनु पर्दैन।
कहिले पर्छ कहिले पर्दैन,
ठिक छ, ठिक छ। अनि काम त भनिसक्नुभयो। अनि जापान आएर चाहिँ गल्ती गरेछ जस्तो लाग्यो तपाईँलाई पनि?
मलाई त थाहा छैन।
हो, सबैजना सन्चै साँच्चीकै यो क्यामेरा कि अगाडि भएर कि साँच्चीकै हो होइन?
होइन, साँच्चै हो।
ल ओके ठिक। कस्तो हुँदो रहेछ दुःख, कस्तो पाइँदो रहेछ, के कस्तो समस्याहरू झेल्नुभयो, के कस्तो पीडाहरू चाहिँ अझै छन् होइन, बाहिर त्यहाँ पोख्न पाए हुन्थ्यो हाम्रो साथीभाइहरूसँग भन्ने खालका केही छन् भने भन्नुहोस् है त।
म स्पेसल्ली हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु, यो हजुरको मिडियामा त्यसरी बोल्ने अवसर दिनुभयो। र नेपालमा के छ भने अहिले धेरैजना ब्याचलर भिजा ब्याचलर भिजा भन्नुहुन्छ। यहाँ कस्तो छ भने ब्याचलर भिजामा एउटा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। राम्रो पक्ष कस्तो छ भने यदि भाषा राम्रो N3 लेभलको N4 लेभलको नेपालबाटै पढेर आउनुभयो भने उहाँहरूलाई धेरै सजिलो हुन्छ। नर्मल्ली 1-2 महिना क्लास पढ्ने अनि 12-15 लाख तिरेर आउने भने जापानमा यो ब्याचलर भिजामा खासै भविष्य चाहिँ मैले देखिनँ। किनभने म पनि भाषा त्यति धेरै पढेर आइनँ। सुरुको एक वर्ष जति त मैले पनि धेरै दुःख पाएँ भाषाकै कारणले गर्दा, आफ्नो कुराहरू पनि कम्पनीमा राख्न नसकिने, जस्ता अब बाहिर हिँड्यो केही पनि नबुझिने। यहाँको अब जापानमा चाहिँ यहाँको भाषा मात्रै चल्ने हुँदा इङ्ग्लिस चल्दैन, गाह्रो छ त्यो। त्यही भएर नेपालमा चाहिँ N4 N3 पढेर आउनुभयो भने यो ब्याचलर भिजामा धेरै राम्रो हुन्छ। यहाँ त्यही अनुसारको आफूले काम पनि पाउन सकिन्छ। नत्र नेपालबाट एउटा कम्पनी भनेर पठाउँछ, यहाँ अर्को कम्पनीमा परिन्छ, बोल्न जानिन्न भने जस्तो सेवा सुविधा पुरा पाउन सकिन्न। त्यही भएर गाह्रो नै छ। यहाँ भाषा भएर मिहिनेत गऱ्यो भने एउटा अवसर पनि छ। सुरुको दिनमा मैले चाहिँ एक वर्ष चाहिँ दुःख नै पाएँ, त्यसपछि आफू भाषामा मिहिनेत गर्दै गएँ, आफ्नो कुराहरू राख्न सकेँ, काममा पनि राम्रो हुँदै गयो। अहिले चाहिँ मलाई राम्रै छ, मेरो डिपेन्डेन्ट पनि आइसक्नुभएको छ। यस अहिले चाहिँ राम्रै छ।
दुईजना मिलेर दह्रो कमाइराख्नु भएको छ भन्दा केही फरक पर्छ?
त्यस्तो डर हुने त छैन सर। यस यहाँ एउटाको कमाइले खाना बस्न पुग्यो भने पनि एउटाको चाहिँ बचाउन सकिँदो रहेछ।
भनेपछि तपाईँको भनाइ चाहिँ अब भाषा छैन भने गाह्रो छ, भाषा नेपालबाटै पढेर आउनुभयो भने चाहिँ आफै सेटल हुन सकिन्छ, बिस्तारै घुलमिल हुन सकिन्छ जापानमा, समस्या त्यति नपर्ला भन्ने कुरा छ।
गाह्रै छ। हजुर हजुर
भनेपछि भाषा अहिले पढ्दै हुनुहुन्छ, आफैले सेल्फ स्टडी गर्दै हुनुहुन्छ?
हजुर। म नेपालमा चाहिँ N5 पढेको थिएँ, यहाँ आएपछि N4 N3 यो भाषा पढ्दैछु।
हजुर।
अब इक्जाम दिने पनि सोच गर्दैछु।
ए एकदम एकदम ठिक। यो भाषाको कारणले चाहिँ अब तपाईँलाई कोही काममा नराम्रो भएको होइन, काममा कसैले हेपेको त्यस्तो किसिमको केही फिल भएको छ?
भियतनामी, इन्डोनेसियनहरू, जापानिजहरू। अब कस्तो हुँदो रहेछ भने म नेपाली एकजना मात्रै भएको कारणले अलिकति जापानिजहरूले चाहिँ त्यस्तो नहेर्ने, माया नै गर्ने, आफूलाई भाषा छैन भने अलिकति बाहिर देशको तिनीहरूलाई पनि खासै भाषा नहुने, अलिकति एक्लो देश अलिकति हेर्न खोज्ने, बढी काममा पेलाउन खोज्ने त्यस्तो टाइपको हुन्छ।
ए
अहिले चाहिँ म तिनीहरूको भन्दा मेरै भाषा राम्रो छ एउटा हिसाबले भन्दा, अलिकति मैले मिहिनेत गरेको छु, अहिलेलाई चाहिँ ठिकै छ भनौँ।
ठिकै छ होइन।
हजुर।
त्यो उहाँहरूलाई जस्तै तपाईँहरूलाई चाहिँ जापान आएर गल्ती गरेछु भन्ने जस्तो फिल त भएन?
सुरुको अवस्थामा चाहिँ मलाई चाहिँ लाग्थ्यो, किनभने भाषा नपढी आएँ, बरु अस्ट्रेलिया अमेरिकातिर गयो भए त बरु आफूले भने जस्तो काम आफूले भने जस्तो सोचे जस्तो हुन्थ्यो कि भनेर होइन।
हजुर,
अहिले भाषाको कारणले चाहिँ सुरुमा चाहिँ मलाई बेकार आएछु जस्तो पनि लाग्थ्यो। अहिले चाहिँ त्यो बिस्तारै भविष्य देख्दैछु जापान।
घुलमिल भइयो बिस्तारै। अनि तपाईँलाई यो स्टुडेन्टहरू पनि देख्नुहुन्छ होला, स्टुडेन्टको सङ्घर्ष पनि देख्नुहुन्छ होला, नाइट काम गर्नुहुन्छ, बिहान स्कुल जानुहुन्छ, आँखा राता राता पारेर, त्यो देख्दा र तपाईँ ब्याचलर भिजामा आउनुभएको छ, कुन चाहिँ राम्रो, मैले स्टुडेन्टमा नआएर ठिक गरेछु भन्ने फिल हुन्छ कि कस्तो हुन्छ?
हजुर। यसमा चाहिँ मैले दुईवटा पक्षबाट हेर्छु यसलाई चाहिँ।
हजुर
म पनि स्टुडेन्टमा आएर अलिकति भाषा हुन्थ्यो, यहाँको 4-5 वर्ष बसिसकेपछि सबै कुरामा घुलमिल हुन्थ्यो र अझै सजिलो हुन्थ्यो कि जस्तो पनि लाग्छ स्टुडेन्टहरूको लाइफ देख्दा।
हजुर
तर अर्कोचोटि अब डाइरेक्ट ब्याचलरमा आउँदा चाहिँ कस्तो लाग्छ भने स्टुडेन्टमा जस्तो दुःख गर्नु मैले सक्थिनँ क्या हो। अब हामी त कस्तो हुन्छ भने बिहान 8 बजीबाट 5-6 बजीसम्म कम्पनीमा काम गरिन्छ, अरू बेला त मजाले घुम्न सुत्न पाइन्छ नि त।
हजुर,
त्यो देख्दा चाहिँ स्टुडेन्टमा भए भए मैले सक्थिनँ होला, दुईवटा काम अथवा नाइट काम अथवा 4-5 घन्टा गएको गरेर चाहिँ म चाहिँ सक्थिनँ होला भन्ने चाहिँ सोच्छु। एउटा मनले चाहिँ त्यति बेला आयो भए त बरु दुःख भाषा चाहिँ बन्थ्यो, दुःख कटिहाल्थ्यो 5 वर्ष, अहिले यति लाइन्थ्यो होला भन्ने लाग्छ।
भाषा चाहिँ भन्थ्यो। ओके, हाम्रो सरको अनुभव सुनौँ न त्यो।
अब अनुभव त अब लाइक अरू जस्तो त्यस्तो विधि गाह्रो त भएको छैन मलाई।
हजुर
जस्तै अब स्टुडेन्टहरू आउनु बित्तिकै लाइक अब 3-4 महिना हुन पाएन, गाह्रो भयो यताउता, साथीहरूलाई नआइज, आउनु लगाएको मान्छेलाई पनि नआइज यताउता भन्ने खालको त्यस्तो विधि चाहिँ भएको छैन। मजाले यहाँ पुगिरहेको छ। मेन गाह्रो भनेको त्यही फी हाल्नु हो, अनि यताउता त्यो इन्सुरेन्स के के तिर्नुपर्ने हो, त्यति हो, अरू केही होइन, जस्ट फी हो। अनि त्यसपछि घरमा पठाउनु पर्ने पैसा, त्यसपछि घर के भन्छ त्यो नेपालबाट ऋण लिएर आएको पैसा, त्यो तिर्ने टेन्सन भएकोले चाहिँ मेन चाहिँ अब उसले भने जस्तै भाषै हो मेन चाहिँ।
हजुर
म्याक्सिममले मलाई के जवाफ दिन्छ भने चाहिँ यहाँ जापानिज भाषा यहाँबाट राम्ररी पढेर जाऊ, N4सम्म राम्ररी पढेर जाऊ, अनि जापानमा सहिलो हुन्छ, सँगसँगै खाइबा सहिलो हुन्छ भन्छ। तर उनीहरूको रिप्लाईमा के आउँछ भन्दा चाहिँ जापान गएरै हेरिन्छ भन्ने खालको रिप्लाई आउँछ। जे वर्ष वर्ष जापान गएरै हेरिन्छ, यहाँ नपढ्ने जापान गएर हेरिन्छ। अनि त्यसपछि जब इम्बेसीमा पर्छ, अनि त्यसपछि यताउता इन्टरभ्यूमा पर्छ, त्यतिखेर आत्तिन्छ उनीहरू, यो त आउँदैन कसरी पढ्ने यताउता भन्ने खालको। मेन चाहिँ भाषै उसले पनि अब धेरै भाषणको बारे ए के भाषाको बारे उसले भनिहाल्यो, अब त्यही हो।
एकदम एकदम ठिक छ। भनेपछि मेन तपाईँले पनि भाषा नै मेन हो भन्ने कुरा लाग्यो होइन जापान आइसकेपछि। त्यो भाषाको कारणले कतै म पछि परेँ, अलिकति भाषा अलिकति राम्रो भएको भएपछि म यस्तो गर्न सक्थेँ भन्ने केही छ त्यस्तो?
अब यो भाषा मेन काम लाग्ने भनेको अब आफू यता पसलतिर जाँदा हो र काम गर्ने ठाउँमा, तर काममा आफूलाई केही प्रब्लम पर्दाखेरि अथवा लाइक अब यो काम मलाई आएन भन्दाखेरि अनि के भन्छ सपोज केही बिग्रियो भने त्यसको बारे बयान गर्न सकेन भने त निहोन्जिनले पनि केही हेल्प गर्न सकिँदैन।
हजुर।
र आफू काम गर्ने ठाउँमा त्यहाँ नेपाली जिन मात्र हुन्छ भन्ने पनि छैन, निहोन्जिनहरू हुन्छ, आफू मात्र नेपाली नेपाली पनि हुन बेर हुन्न, दुई तिनजना नेपाली पनि हुन बेर हुन्न जसलाई भाषै आउँदैन होइन। मेन चाहिँ भाषै बनाउनुपर्छ भन्ने
भनेपछि नेपालमा जो साथीहरू अब आउने सोच्दै हुनुहुन्छ उनीहरूलाई चाहिँ केही यसो मेसेज दिनु पर्दाखेरि चाहिँ?
भाषा मात्र राम्ररी बनाएर आउनु, गएकोले तपाईँले फुल सपोर्ट दिन्छ। यदि तपाईँले भाषा राम्ररी पढाउनु, गएकोले तपाईँले फुल सपोर्ट दिन्छ, काम खोज्नुहोस् अथवा जेसुकै भए पनि होस् होइन। मलाई पनि त्यही गरे पछाडि मैले पनि यहाँ आउँदाखेरि लगभग N3को आधीसम्म भाषा पढेर आएको थिएँ। N4सम्म त मैले नेपालमा पढाएर आएको थिएँ। N3 पनि आफै अलिअलि सेल्फ स्टडी गरेको थिएँ मैले। त्यो सुन्ने बित्तिकै अब आफूसँग सर्टिफिकेट हुनु पऱ्यो मेन त। मसँग N4 certificate थियो, त्यही सेन्सेहरूले देख्नुभयो, गएकोको सेन्सेहरूले, अनि मलाई काम खोज्न एकदम फुल सपोर्ट गर्नुभयो।
तपाईँको भाषा चाहिँ राम्रो छ, नेपालमै गामबाते गरेर स्टुडेन्ट भिजामा भए पनि होइन, नेपालमै स्टुडेन्ट भिजा त जापान के अरे भाषा पढ्नु पर्दैन, वर्किङले मात्रै हो भन्ने हुन्छ नि त नेपालमा। सो तपाईँहरूले नेपालदेखि नै स्टुडेन्ट भिजामा भए पनि 1-1.5 वर्ष जति भाषा राम्रोसँग बनाएर आउनुभयो भनेपछि राम्रो मेहनती स्टुडेन्ट हुन्छ भने स्कुलले पनि एकदम राम्रो सपोर्ट गर्छ, काम लगाइदिन्छ, चिन्ता गर्नु पर्दैन भन्ने खालको भनाइ तपाईँको होइन।
हजुर, अब जापान आइसक्यो,
अनि यो जापानमा चाहिँ काम पाइँदैन, अहिले विभिन्न समस्या छ, कामै पाइँदैन रे भन्छन् नि, त्यो चाहिँ के लाग्छ तपाईँलाई?
यहाँ धेरैजना एकैचोटि आएकोले चाहिँ सबैले काम खोज्ने भएकोले चाहिँ अब त्यो प्याक पनि हुन्छ एक प्रकारले होइन, इप्पाइ भनिन्छ त्यो पनि हुन्छ।
हजुर,
त्यही कारणले चाहिँ अब एक प्रकारले खोज्न नजाने पनि होला। अब त्यही
भनेपछि काम नपाइने भन्दा पनि भाषाको लेभल नपुग्ने भनौँ न होइन,
भाषाको लेभल पुग्यो भने त जापानिजहरूले नै तपाईँलाई काममा बोलाउँछ कि आइज गर भनेर।
काम जति पाइयो बोलाउँछ। हो, गुड, त्यो कुरा चाहिँ
अब तपाईँको छैन भए त के काम गर्नु तपाईँ?
जापानमा चाहिँ अहिले सुसाइड केसहरू पनि निकै बढिरहेको छ होइन, स्टुडेन्टहरू गरिरहेका हुन्छ। हाम्रो नेपालीहरू लगभग अहिले त एक महिनामा त एउटा अनिवार्य आउँछ होइन, सुसाइड यस्तो यस्तो ठाउँमा यस्तोले गर्यो सुसाइड भन्ने। त्यो चाहिँ किन जस्तो लाग्छ तपाईँलाई, के कारणले होला जस्तो लाग्छ?
अब मैले अब बुझे हिसाबले चाहिँ घरबाट नि प्रेसर आउँछ, गएकोबाट नि प्रेसर आउँछ, आफूलाई पनि भित्रबाट प्रेसराइज भइरहन्छ। घरबाट के प्रेसर भइरहन्छ भने पैसा पठा भन्ने प्रेसर भइरहन्छ घरबाट होइन, अनि गएकोबाट पनि फी हाल भनेर प्रेसर भइरहन्छ, रुम रेन्ट तिर्नु पऱ्यो यताउता, पैसा नपुग्ने, एक त भाषा नै छैन, त्यही माथि एकदम लाइक जिक्यू पनि एकदम कम भएको ठाउँमा काम गर्दैछ, अनि लाइक अब मन्थली 1 लाख 1.10 कमाउने हिसाबले त त्यो अब घर पठाउने कि रुम फी तिर्ने कि गएको फी तिर्ने कि त्यो सबै नपुग्ने भयो।
तपाईँलाई पनि त्यही लाग्छ कि के छ उहाँको?
भन्दा बिहान 8 बजे काममा निस्क्यो, कतिमा 7 बजे रेडी हुनु पऱ्यो, 7 बजे निस्क्यो, काममा अब थकाइ हुन्छ, बेलुका 5-6 बजे आयो, अनि आएपछि कस्तो हुन्छ एकदम थकाइ हुन्छ, अनि बोल्न मन नलाग्ने एउटा उयस हुन्छ। घरतिर गर्दा एक्लो एक्लो फिल हुने, कसैसँग बोल्न मन नलाग्ने, बस्न मन नलाग्ने टाइपको एकदम बिजी लाइफ। त्यसपछि नेपालबाट ऋण लिएर आएको हुन्छ है, ऋण लिएर आएपछि अब उता ब्याजहरू बढिरहेको हुन्छ, यहाँ भने जस्तो कमाउन नसकिँदो रहेछ, अब उता ऋण बढिरहेको हुन्छ, यहाँ भनेको जस्तो कमाउन सकिएन, खर्च बढी हुने, उता नेपालमा पैसा पठाउँदा धेरै पठाउन नसकिने, त्यो कारणले पनि आफूले सोचे जस्तो भएन भनेर मलाई चाहिँ के लाग्छ भने यो जापानमा सुसाइड गर्ने रेट किन बढ्यो भन्दा कस्तो रहेछ, जापान आएपछि एउटा कस्तो हुँदो रहेछ भने हजुरको बिजी लाइफ हुँदो रहेछ।
हजुर,
एकतर्फबाट हेर्दा चाहिँ ठिक हो जस्तो लाग्छ, फेरि घरबाट प्रेसर नदिनेहरूको लागि चाहिँ जापान एकदमै राम्रो छ।
हजुर,
अनि मेरो चाहिँ के छ भनेदेखि मम्मी बाबाले घरबाट त्यस्तो प्रेसर दिनु हुँदैन, आफूलाई खान लाउन बस्न पुऱ्याएदेखि पुग्छ भन्नुहुन्छ, त्यस्तो पैसा पठा भनेर प्रेसर चाहिँ छैन।
प्रेसर त्यस्तो छैन। ए भनेपछि आफू फ्री भइहाल्छ, जे होस् त्यस्तो नेगेटिभ थट मलाई केही आउँदैन भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
ओके, मलाई पनि त्यही हो।
जस्तै कि अब फ्यामिलीले चाहिँ अब जस्तो तुलना गरिदिने कि अब साथीहरूसँग होइन, साथीले यति कमायो यति पठायो तैँले खै पठाएको यस्तो सुनिराखेको हुन्छ।
पारी घरको रामेले त्यति पढाएको, तैँले के गर्छस् रे?
मलाई चाहिँ भन्नुहुन्छ, मलाई चाहिँ बाबाले एकदम माया गर्नुहुन्छ, तँ आफू खा, हामीले पठाउनु पर्दैन यस्तो भन्नुहुन्छ।
हजुर,
तर मैले साथीहरूबाट सुनेको होइन, अनि एकदम तुलना गर्ने मम्मी बाबाले, अनि उसले पठायो तैँले कहिले पठाउने, अब त्यस्तो हुने क्या। अब एउटै रुममा बसेको छुट्टै छुट्टै भाग्य हुने कि, एउटाको राम्रो भाग्य एउटाको नराम्रो भाग्य, त्यस्तो एउटै रुममा बसेर पनि त्यस्तो हुन्छ अरे।
ए भनेपछि एक्लै एक्लै भइन्छ भन्ने चाहिँ तपाईँको एक्लो फिल हुने होइन?
एकदम लोन्ली फिल हुने, एक्लो फिल हुने त्यस्तो।
यो त अब हामी नेपाली सबैमा लगभग हुन्छ, किनभने हामी अब त्यत्रो परिवारसँग हुर्किँदै बस्दै खेल्दै हाँस्दै आएको भएको कारणले जापानमा अब एक्लै एक्लै हिँड्नुपर्दा खाना गयो एक्लैले गयो होइन, काम गयो एक्लै गयो, राति आयो सुत्यो एक्लै गयो। सो यो हिसाबले चाहिँ हामीलाई अलिक साबिसी फिल भएर त्यस्तो नेगेटिभ थटहरू पनि आउँछ हामीमा चाहिँ।
मेरो
अनि तपाईँको स्यालेरीको कुरा पनि गर्न मिल्छ?
स्यालेरीको कुरा ठिकै छ। अब जापानको बेसिक स्यालेरी त्यही 20-22 मानबाटै सुरु हुन्छ।
हजुर।
अब त्यही 20-22 मान नै छ बेसिक स्यालेरी। अब ओभर टाइमहरू भयो भने राम्रै पनि हुन्छ, 4-5 मान बढी पनि आउन सक्छ, नत्र 20-22 मानकै रेसियोमा हुन्छ यो भिजामा स्यालेरी चाहिँ।
अनि चाहिँ यो कोठा भाडाहरू यताउति चाहिँ?
कोठा भाडा सुरुको एक वर्षमा म कम्पनीमै थिएँ।
हजुर।
कम्पनीले चाहिँ मलाई 50% जस्तो कोठा भाडा दिएको। अहिले चाहिँ म आफ्नो परिवारसँग भएको कारण अहिले चाहिँ कम्पनीले मलाई त्यस्तो कोठा भाडाको सुविधाहरू पनि छैन, म आफै
पहिला चाहिँ अब जब एक्लै हुनुहुन्थ्यो जापानमा होइन, 20-22 मान आउँथ्यो भन्नुहुन्छ, त्यति आएपछि सबै खर्च भएर तपाईँको कति जति पैसा बस्थ्यो?
यस्तो अब 20-22 मान बेसिक स्यालेरी थियो त्यति बेला। त्यसमा अब हजुरहरूलाई पनि थाहा छ, यहीँको जापान सरकारले नर्मली 4-5 मान चाहिँ यहीँ कट गरेको हुन्छ, यहीँको अब इन्सुरेन्सहरू दिनु, हेल्थ इन्सुरेन्स पेन्सनहरू काटेर।
हजुर हजुर।
त्यसले गर्दा 4-5 मान कट हुन्छ र कम्पनीले अब कोठा भाडा 3 मान चाहिँ कम्पनीले मलाई काट्यो कोठा भाडाको गर्दा मैले खानामा 4-5 मान खर्च हुँदा देश नेपाली 1 लाख जति चाहिँ बचाउन सकिन्छ मैले।
1 लाख बचाउन सक्नु ब्याचलर भिजामा आएर चाहिँ 1 लाख जति बचाइदो रहेछ भनेर उहाँहरूलाई भन्दा केही फरक परेन।
हजुर। हजुर।
ठिक छ, हामी सबैले चाहिँ आज मिठो तितो मिठो कुरा गऱ्यौँ साथीभाइहरू। अब आजलाई चाहिँ सकभर यति नै गरौँ होला, फेरि हामी अर्को भिडियोमा आउनेछौँ। सबैलाई बाई बाई है त, नमस्ते।
नमस्ते।